नमस्ते, म आज तपाईहरुलाई मेरो करेसाबारी भिजिट गराउन चाहन्छु। म चाहिँ हेमन्त जिटी, मेरो क्यामेराम्यानमा हुनुहुन्छ मेरो छोरा सक्षम जिटी। आज म तपाईहरुलाई यो चाहिँ कसरी चाहिँ काटछाट गर्ने हैन, पानी कसरी हाल्ने अनि मेरो बगैँचाहरू घुमाउने चाहिँ म प्रयासमा छु। हेर्नु होला है त गाइजहरू। ल, यसलाई चाहिँ अब टक्क लाएर अनि बाबु यसरी यो पुरानो यो कुहेको हाँगाहरू काट्नुपर्छ। यसरी यसरी कुहेको हाँगा काटेर फ्याँक्नुपर्छ यसरी यसलाई। अनि हाम्रो भर्खर यो फल्दैछ, यो चाहिँ पहिलो लट फल्दैछ यो सिजनको, होइन बाबु? यसरी यहाँ चाहिँ फुलिरहेको छ, त फुलिरहेको छ ड्रागन फ्रुट। यसरी मलाई हल्का सन्चो पनि छैन, खोकी लागिरहेको छ। यसरी छोरी पनि आउँदैछन् उताबाट, छोरीले पनि डिस्टर्ब गर्ने। यसरी काट्नुपर्छ पुरानो पुरानो हाँगाहरू। म उताबाट देखाउँछु। छोरी कता हिँडेको? यसलाई त हाई गरिदेऊ ल, हाई गाइज भन्देऊ, मेरो बाबालाई माया गरिदिनु होला भन। Thank you ल, thank you. बाबाले काम गर्नु भएको छ भन। ओके, यो चाहिँ हाम्रो यो गर्मी सिजनमा फल्ने स्याउ हो। यो चाहिँ अहिले हामी यसलाई काटछाट गर्दैछौँ, यसलाई पनि स्याउलाई पनि काटछाट गरेर। स्याउ फल्छ नि, यसलाई फल्नको लागि हो, फल्छ। अनि हाम्रो यसरी काँक्राहरू पनि यसरी फलिरहेका छन्, काँक्राहरू होइन बाबु? काँक्रा चाहिँ यसरी टिपेर पनि खान सकिन्छ, यस्तो टिपेर। यता कुहिएको रहेछ यो चाहिँ अहिले। अहिले चाहिँ ल हामीहरूलाई। अनि हाम्रो चाहिँ बोडीहरू पनि के बोडा पनि फल्दैछन् होइन नानी? नानी तिमी चप्पल लाएर आऊ, चप्पल लाएर आऊ है। अनि हाम्रो अर्को स्याउको रुख यत्रो भइरहेको छ। पुरै देखाऊ, राम्रोसँग देखाऊ बाबु स्याउ। नानी तिमी चप्पल लाएर आऊ, जाऊ चप्पल। स्याउ यसरी फल्दैछ हाम्रो। मम्मी, मम्मी, यसरी स्याउहरू फल्दैछन्। अनि यो चाहिँ हाम्रो एभोकाडो यत्रो भइसकेको छ, अब फुल्ने तयारीमा छ। यो सिजन नफले अर्को सिजन पनि फल्छ यो चाहिँ, होइन बाबु? अनि हाम्रो कुखुराहरू पनि देखाइदिनु होइन, जाऊ न नि चप्पल लाएर आऊ है। अनि हामी चाहिँ एउटा यस्तो भाले छ यहाँ, हामीलाई ठोक्नेवाला पनि छ होला भित्र बाबु, भित्र देखाऊ। अन्डा पारेको पारेको छैन। यसले चाहिँ हामीलाई लच्चै ठोक्छ यसले, यसरी बाबालाई ठोक्छ यसले। उता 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 उता, यस्तो यस्तो ठुलो छ फेरि यो। यता आइज, अन्डा अन्डा पर्छ उता उता। यसरी अन्डा पनि फलिरहेको छ, अन्डा पारेको छ कुखुराले। अलिक कुखुरा चाहिँ छुच्चो ठुल्ठुलो छ होला, यसरी ठोक्ने। ल अहिले बस, अहिले म आउँछु, खाना लिएर आउँछु अहिले ल। अन्डा पनि पारेको छु बाबु। Sorry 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 guys, sorry guys, sorry sorry. अहिले हाम्रो डन डन पारेको कुखुराहरू छन् हामीसँग। अनि हाम्रो यसरी भेन्डा यो देखाउ बाबु, भेन्डीहरू अलि उता अलिक टाढा गएर देखाउनुहोस् बाबु, नजिक नजिक टाँसिएर हुँदैन, अलिक टाढा गएर टक्क देखाउनुपर्छ। यसरी भेन्डीहरू राम्रो फलेको छ। नानीले ढोका खोलेको छन्, भित्र सबै माखाहरू पनि पसाल्नु भएको छ। राम्रो खुर्सानी पनि देखाउ ल, डल्ले खुर्सानी बाबु ल। तपाईँ त्यहीँबाट खिच्नुहोस्, म यताबाट हेर्छु ल। तपाईँ नजिक आएर देख्नु हुँदैन। खुर्सानी मिठो फल्दैछ। यो सानो कागती हो होइन, स्वर चाहिँ हाल्दै मेरो सुकेको छ। अब आउनुहोस् तपाईँहरूलाई म यता। अनि आफू सरी सन्चो छैन, खोकी पनि लागिरहेको छ। अनि तपाईँहरूलाई म आँप पनि देखाउने छु। यो चाहिँ यसरी यसरी आँपहरू फलिरहेको छ, यसरी मजाले राम्रोसँग। एभोकाडो पनि फल्छ यसरी। ल यता आउनुहोस् ल। अब हल्का खोकी लागिरहेको छ हामीलाई। हामी भिडियो बनाउँदैछौँ, मम्मीलाई पनि देखाउनु त, मम्मी हाई गरिदिनुहोस्। हाम्रो पट्टु पनि छ है, यसरी पट्टुलाई हामीले चाहिँ पालेका छौँ यसरी। यहाँ पट्टु, पट्टु हाई गरिदेऊ, हाई गरिदेऊ र पट्टु। अनि यता अङ्गुर, यता खुर्सानीहरू देखाऊ। अनि यता अङ्गुर पनि हामीले खान पाइन्छ होइन, त्यहीँबाट खिच्नुहोस्, अलिक टाढाबाट खिच्नुहोस्। यहाँ अङ्गुर मात्रै होइन, मलाई पनि निकाल्नुहोस् दादा अलि। ओके नानी अङ्गुर खान्छौ छोरीले? म ल्याइदिन्छु ल। ओके, मेरो छोरी अङ्गुर खानुहुन्छ। ल ल, thank you ल, thank you बाबा भन ल।
हाम्रो करेलाहरू पनि फलिरहेको छ, तपाईँले करेला पनि हुन्छ गाइज। स्याउ, यो स्याउ नानीको झरो, यसलाई धोएर खानुपर्छ है। म धो आउनु त, म धोइदिन्छु यता आऊ ल। बाबु, फुलहरू पनि देखा, हाम्रो फुलहरू यता हाम्रो हल्का फुलको बगैँचा पनि छ होइन बाबु? ल फुल त तरकारी पनि देखाउँ। ल तरकारीहरू यसरी गिराउँदा पनि हाम्रो फलिरहेको छ। यसरी टक्क लाएर मकैहरू छ, सबै कुरा छ गाइज। यो चाहिँ हाम्रो चापाकोट नगरपालिका वार्ड नम्बर 8 बगैँचा हो। ल स्याउ पनि खाऊ है। ल सबैलाई हाई गाइज भन, thank you for watching भनिदेऊ, thank you for watching भनिदेऊ, thank you for watching भनिदेऊ न। अन्त ल बाई बाई गाइज।